अहिले चाहिँ चितवन महानगरपालिका अन्तर्गत तरकारी तथा फलफुल थोक व्यवसायी सङ्घका आदरणीय सरहरूले चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ चाहिँ एक गाडी तरकारी लिएर आउनु भएको छ। यो उहाँहरूको अभियान चाहिँ रङ्गशाला निर्माण अवधिभर हप्तामा 2 दिन चाहिँ तरकारी हामीले सहयोग गर्छौँ भन्ने जुन प्रतिबद्धता जनाउनु भएको छ, यो प्रति चाहिँ उहाँहरूप्रति एकदमै विशेष धन्यवाद, नमन, सम्मान व्यक्त गर्न चाहन्छु। यस्तो झरी परिरहेको छ, पानी परिरहेको छ, मौसम यति चिसो छ, यो झरी नभनिकन, चिसो नभनिकन रुझेर आफै भिजेर आउनु भएको छ। यसरी चाहिँ जुन मनकारी सहयोगी मन लिएर उहाँहरू आउनुभएको छ, उहाँहरूलाई त जति शब्दले चाहिँ सम्मान गरे पनि पुग्दैन जस्तो लाग्छ मलाई। साँच्चै नै हामीले यसरी नै कन्ट्रिब्युसन गर्ने हो, यसरी नै चाहिँ सहयोग गर्ने हो भने रङ्गशाला निर्माण सम्पन्न पनि हुन्छ। र यो चाहिँ यहाँ जति काम गर्नुहुन्छ, जतिजना हामी यहाँ रङ्गशालामा छौँ, यसको लागि चाहिँ किचनका लागि चाहिँ तरकारी नै खरिद गर्ने हो भने पनि धेरै रकम खर्च हुन्छ। त्यो रकम चाहिँ अब रङ्गशाला निर्माणमा लगाउन पाइन्छ। तपाईँहरूले नै गर्नुभएको सहयोगबाट नै यहाँ खाद्यान्न तरकारीहरू किन्ने हो। त्यो किन्ने रकम चाहिँ यसरी सहयोग आइरहँदाखेरि चाहिँ अब एउटा भए पनि पिलर निर्माणमा भनौँ होइन, दुई वटा भए पनि सिमेन्ट आउँछ। यो उहाँहरूको चाहिँ यो जुन महान अभियान छ, सिङ्गो फाउन्डेसन परिवारको तर्फबाट विशेष धन्यवाद, नमन व्यक्त गर्न चाहन्छु। यो उहाँहरूको प्रतिबद्धता सधैँ अगाडि बढी नै रहोस् र यहाँहरू पनि धेरैजनाले पनि यसरी नै आफ्नो तर्फबाट जे सक्नुहुन्छ त्यसरी नै सहयोग गरिदिनु भयो भने पनि रङ्गशाला निर्माणमा अर्को एउटा इँटा थपिनेछ। म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो सरलाई नै जोड्न चाहन्छु जो यसरी आउनु भएको छ। साँच्चै नै यो मौसममा हजुरले पनि आफ्ना भनाइहरू राखिदिनु भयो भने यो देश विदेशमा हेरिरहनु भएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा राम्रो सन्देश पनि जान्छ होला र तपाईँहरूको अभियानको बारेमा पनि प्रस्ट्याइदिनु भयो भने अझ राम्रो पनि हुन्छ।
धन्यवाद। नमस्ते, म फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ नारायणगढ चितवनबाट। जसरी नै हामी यसरी यो बर्खामा जसरी हामी यो सब्जी तथा तरकारी व्यवसायी सङ्घबाट हामी आएको छौँ, फलफुल तथा तरकारी व्यवसायी सङ्घबाट आएको छौँ, त्यसरी जसरी हामीले सहयोग गर्छौँ त्यसरी नै सहयोग गर्न म विनम्र अनुरोध गर्दछु हजुरहरूलाई कि जसरी हामी व्यवसायिकहरू यसरी जुटेर यो धुर्मु सुन्तली फाउन्डेसनलाई जसरी सहयोग गर्छौँ आफ्नो ठाउँबाट हजुरले पनि हामी जसरी जुट्छौँ त्यसरी नै हजुरहरू पनि जोडिदिन विनम्र अपिल गर्न चाहन्छु। धन्यवाद।
म यता हाम्रो सरलाई पनि जोड्न चाहेँ।
धन्यवाद। मेरो नाम अच्युत रिजाल। म महानगर फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घबाट सहयोग स्वरूप हामीहरू सबैजना आएका छौँ र यो सहयोगले एउटा हाम्रो उद्देश्य लक्ष्य चाहिँ के भने हाम्रो यो सहयोगले यहाँ जति पनि लगानी हुन्छ त्यसमा मध्येमा हामीले केही पर्सेन्ट घटाउन सकिन्छ भन्ने हिसाबले हामीले यो सहयोग कलेक्सन गरेर ल्याएको छौँ। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने देश विदेशमा जति पनि हाम्रो देशमा साथीहरू रहनुभएको छ, यस्तो अभियानमा हामी लाग्यौँ भने भोलि यो चितवनमा मात्र नभएर भोलि देशको हाम्रो यो सातैवटा प्रदेशमा पनि हामीले एउटा रङ्गशालाको एउटा सपना देख्न सक्छौँ। सहयोगी मनले सहयोगी हातहरूले सहयोग गर्नाले नै यो सफल हुने हो। हामी जनताको जनस्तरबाट नै यो सहयोग गऱ्यौँ भने धेरै राम्रो हुन्छ र हामीले देखेको सपना पनि पुरा हुन्छ। हस्, धन्यवाद।
धन्यवाद। म ज्ञानेन्द्र सेनाई, महानगर फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घबाट यस धुर्मु सुन्तली फाउन्डेसनको संयोजनमा बन्न गइरहेको अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालालाई यसै गरी नै हामी सबैले जहाँबाट जुन जुन ठाउँमा छौँ, जसरी छौँ, सबैजना सबै सङ्घ संस्था सबै मिलेर यसरी सहयोग गर्यो भने उहाँ दाजुले भने जस्तै जुन यो अब भनौँ तरकारी अब किन्दाखेरिमा कति पैसा खर्च हुन्छ त्यो पैसा हामीले भित्र लगानी गर्न सक्यौँ। यो तरकारीबाट बचेको पैसाले एउटा पिलर खड्याउन सक्यौँ, 10वटा इट्टा किन्न सक्यौँ, 100वटा ढुङ्गा किन्न सक्यौँ। त्यही नै सबैमा अपिल गर्न चाहन्छौँ, देश विदेश सबै ठाउँमा रहनुभएका नेपाली दाजुभाइहरूलाई यही नै एउटा सन्देश हो, यो सन्देश दिन चाहेको हामीले। धन्यवाद।
सम्पूर्णलाई फेरि पनि एकमुष्ट धन्यवाद। भरतपुर महानगरपालिका तरकारी तथा फलफुल थोक व्यापार सङ्घ अन्तर्गत रहेर चाहिँ व्यापार गर्नुहुने सम्पूर्ण चाहिँ व्यवसायी आदरणीय व्यक्तित्वहरूप्रति पनि यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु। सबैजना जुटेर सबैजनाको सहयोगले नै यहाँ तरकारी आइरहेको छ। आदरणीय सरहरू जसले नेतृत्व गर्नुभएको छ उहाँहरू पनि यहीँ हुनुहुन्छ र तरकारीलाई ढुवानीको सेवा प्रदान गरेर यहाँसम्म ल्याइदिइरहनु भएको हाम्रो कुमार सर, मेरो त मिज्यू पनि भन्न चाहन्छु। मिज्यू, हजुरलाई पनि विशेष धन्यवाद। म पनि कुमार, हजुर पनि कुमार होइन, त्यो भएको कारणले हजुरप्रति पनि एकदमै सम्मान नमन व्यक्त गर्न चाहन्छु। हजुरको पनि ठुलो योगदान रहेको छ, यसरी आइरहनु भएको छ, लिएर आउनुहुन्छ, तपाईँको योगदानप्रति पनि उच्च सम्मान छ। पक्कै पनि यो अभियान राष्ट्र निर्माणको अभियान हो, यो अभियान सकारात्मक सोचको अभियान हो, यो अभियान अब देश निर्माणमा हामी जनताहरू पनि जुट्नुपर्छ भन्ने अभियान हो। यसमा हामीले जे सक्छौँ, जोसँग जे क्षमता छ, जे सामर्थ्य छ, जे सहयोग गर्न सकिन्छ त्यही नै जुटाउँदै सिप हुनेले सिपको प्रयोग गर्ने हो, सहयोगी मनहरूले सहयोग गर्ने हो, यसरी नै अगाडि बढ्ने हो भने अघि नै सरहरूले भने जस्तै यो त एउटा सुरुवात हो। एउटा चितवनमा रङ्गशाला बन्दैछ, भोलि सातै प्रदेशमा रङ्गशाला बन्नुपर्छ, अधिराज्यभरि नै विकासको लहर आउनुपर्छ, त्यसैको एउटा सुरुवात हो। हामी सबैजना त्यही भावनाले जुटेका छौँ। सबैजनालाई रङ्गशाला निर्माणमा जुटिदिनुहोस्, सकारात्मक प्रचार गरिदिनुहोस्, सकेको सहयोग गरिदिनुहोस् र हामी सबै नेपाली मिलेर हाम्रो सुन्दर देश नेपाललाई बनाउने बाटोमा सधैँ काम गरिरहौँ, यही भन्न चाहन्छु। यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद, नमस्ते, सबैप्रति सम्मान।